म यसलाई अनबक्सिङ गर्न गइरहेको छु, यहाँ हेर्न सक्नुहुन्छ। यसलाई म अनबक्सिङ गर्छु। स्वाट यसको बक्स निकाल्दा स्वाट यस्तो आउँछ, यहाँ हेर्न सक्नुहुन्छ गाइस। यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ हेर्नु। अब यहाँभित्र चाहिँ यहाँ तपाईँहरूलाई यो एउटा अब अलिक पर यहाँ हेर्नु, तपाईँहरूलाई एउटा सर्भिस कार्ड भनेर आउँछ, यहाँ हेर्न सक्नुहुन्छ। यो सर्भिस कार्ड रहेको छ। यहाँ चाहिँ अब तपाईँहरूले अब एक वर्षभित्रमा किनेको एक वर्षभित्रमा केही भयो भने अब तपाईँहरूले त्यहाँ अब यो किनेको ठाउँमा गएर सर्भिसमा दिन सक्नुहुन्छ। जुन कि हाम्रो केही काम छैन र बिग्रियो भने हामी त्यत्तिकै राखिदिन्छौँ र यसलाई पर फालिदिन्छौँ हामी। र देख्न सक्नुहुन्छ अर्को यहाँ तपाईँहरूलाई दिएको छ एउटा यो क्विक गार्ड।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
सिक्न सक्नुहुन्छ र यो पनि हाम्रो केही काम रहेको छैन र यसलाई पनि हामी पर फालिदिन्छौँ। र यो हाम्रो यो पहिला जमानाको अब काहीँ काहीँ अब यस्तो पाहाडहरूतिर मेसेज पठाउँथ्यो भने अब यो काम लाग्थ्यो। यो अहिले पनि अब यस्तो यस्तो पठाउन थाल्छन्। यो पनि यो जिङयुङ भनेर दिएको छ, यसको पनि अब काम छैन, यसलाई हामी पर फाल्छौँ। हाम्रो यो भिडियोको मेन चिज आइसकेको छ र देख्न सक्नुहुन्छ यहाँ जिङयुङ भनेर फेरि पनि लेखेको छ। र यसलाई चाहिँ अब हामी अनबक्सिङ गर्न गइरहेको छौँ। ल स्वाट्ट हेर्नु है गाइस, हेर्न सक्नुहुन्छ स्वाट्ट ल हाम्रो गिम्बल आइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ। ओहो ओहो ओहो,
वाउ, मलाई चाहिँ यसको एकदम फिनिसिङ एकदम मन पर्यो। र यसमा पाउनुहुन्छ तपाईँले मेन भनेको त अब हाम्रो गिम्बल रहेछ। मेन भनेको चाहिँ यसरी अब हामी यसरी टक्क राखिदिन्छौँ र अलिकति सो गरेर राखिदिन्छौँ। र सेकेन्डमा रहेको छ तपाईँहरूको यो गिम्बलको स्ट्यान्ड, र यसलाई पक्रेर तपाईँहरूले मजाले एकदम भिडियोग्राफी गर्न सक्नुहुन्छ। र थर्डमा रहेको छ यसको चार्जर, यो चाहिँ जुन कि हाम्रो यो गिम्बल चार्ज गर्ने दिएको छ र यसमा तिनवटा कम्पोनेन्ट दिएको छ। र यहाँ हेर्न सक्नुहुन्छ, यसको प्याकिङ चाहिँ एकदम बवाल छ। यसलाई म एकचोटि एकछिन साइड लगाइदिन्छु।
र अब हाम्रो रहेको छ यहाँ तिनवटा चिज र यसलाई चाहिँ अब हामी टक्क यसो मोबाइल हालेर हेर्न गइरहेको छौँ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ थ्री एक्सिस हो। थ्री एक्सिस चाहिँ किन भनेको हो भने यहाँ हेर्न सक्नुहुन्छ, यहाँ फर्स्ट मोटर छ, यहाँ सेकेन्ड मोटर छ र यहाँ थर्ड मोटर छ। यो चाहिँ थ्री एक्सिस भनेर यसको नाम दिएको छ। One first axis, second axis, third axis र यसमा तिनवटा दिएको छ। र यसमा चाहिँ अब तपाईँले यहाँ स्मुथ फो भनेर पाउनुहुन्छ र यसमा यस्तो गरेर मोबिलाइजेसन पनि गर्न पाउन सक्नुहुन्छ। यहाँ फोकस दिएको छ, म्यानुअल फोकस र यहाँ बटनहरू दिएको छ, रेकर्ड फोकस, क्यामेराको अन अफ बटन दिएको छ, मेनु दिएको छ, डिस्प्ले दिएको छ र यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ, सबै यहाँ देख्न सक्नुहुन्छ। यसको चाहिँ अब यो तलको यसरी ट्याक्क हामी लाउँछौँ, यसरी यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ अब तपाईँहरूले कहीँ यसरी अब यो गिम्बल राख्नु भने यसरी राख्न सजिलो हुन्छ, ट्याक्कै यसरी अडिन्छ गिम्बल। देख्न सक्नुहुन्छ हाम्रो गिम्बल रेडी भइसकेको छ। र ट्याक्क यहाँ चाहिँ अब तपाईँहरूलाई यहाँ चार्जरको अप्सन दिएको छ र यो ट्याक्क अब यो ओपन गरेर तपाईँहरूले यसरी टक्क चार्जमा नि हाल्न सक्नुहुन्छ। र यो पोर्ट चाहिँ अब तपाईँहरूलाई यहाँ टाइप सी पोर्ट दिएको छ र यसमा चाहिँ अब टाइप सी हालेर तपाईँहरूले मजाले यसलाई चार्ज गर्न सक्नुहुन्छ। र यसको ब्याट्री ब्याकअप रहेको छ 6-7 घन्टा रहेको छ एकचोटि फुल चार्जमा। र तपाईँहरूलाई यहाँ देख्न सक्नुहुन्छ यसको लुक्स देखिसक्नु भएको छ, यहाँ बवाल लाग्यो मलाई लुक्स। यो चाहिँ अर्डर गर्नको लागि ट्याक्क मलाई मेसेज गर्न सक्नुहुन्छ र मैले तल दिएको फोन नम्बरमा नि अब तपाईँहरूले कल गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यो गिम्बल। र यसमा चाहिँ अब यहाँ लास्टमा चाहिँ अब यहाँ पछाडि चाहिँ यसको यो म्यानुअल दिएको छ, फोकस अटो फोकस म्यानुअल दिएको छ र यहाँले स्टेबलाइजिङ पाउन सक्नुहुन्छ र फोकस पाउन सक्नुहुन्छ। र यसभित्र पनि सेटिङ छ, त्यसमा भनेर छ। यहाँ तपाईँहरूले प्ले स्टोरमा गएर ट्याक्क जेवाई प्ले भनेर यहाँ देख्न सक्नुहुन्छ। तपाईँहरूले जेवाई प्ले भनेर ट्याक्क यसरी अन गरेर यसलाई चाहिँ अब ट्याक्क हामी यसरी हेर्न सक्नुहुन्छ। यसरी फोनमा क्लिक गरेर यसरी पेयर भनेर क्लिक गर्छु। पेयर भनेर क्लिक गरिसकेपछि म स्मुथ फोनमा जान्छु। ट्याक्कै यो अफ भएको छ र हेर्न सक्नुहुन्छ यहाँ चाहिँ अब टक्कै यसरी आफ्नो फोन हाल्छु, यहाँ हेर्न सक्नुहुन्छ यसरी ट्याक्कै यसरी दिएको छ। यसलाई यसको फोन हालिसकेपछि यसो म गर्छु, यसो ट्याक्कै यो एङ्गल मिलाउँछु। यसरी सिधा एङ्गल मिलाइसकेपछि तपाईँहरूको यसरी गिम्बल रेडी हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ ट्याक्कै यसरी अन हुन्छ। अन भइसकेपछि अब तपाईँहरूले यसरी यो क्लोज गरेर टक्क फोटोग्राफी भिडियो पनि यहाँ गिम्बल यसरी आफ्नो लाइनमा आइसकेको छ। अनि अब गिम्बललाई यसरी तपाईँहरूले यसरी भिडियोग्राफी फोटोग्राफी गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ एकदम यसरी हामी चाहिँ अब यसरी भिडियो गर्न सक्छौँ। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्टमा लेखिदिनु होला र यस्तो यस्तो नयाँ भिडियो लिएर आउनेछु। र यो अर्डर गर्नको लागि तपाईँहरूले मलाई मेसेज गर्न सक्नुहुन्छ र मैले तल दिएको नम्बरमा कल गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ फोकस सोकस सबै छ। र म तपाईँहरूलाई यो गिम्बलको एक दुईवटा फुटेज देखाउँछु भिडियोमा र मेरो भिडियो हेरिराख्नु होला। र आजको लागि यति नै। यो भिडियो कस्तो लाग्यो तपाईँहरू प्लिज कमेन्ट गरिदिनु होला र मेरो युट्युब च्यानल झापाली भ्लगलाई सब्सक्राइब गरिदिनु होला र मेरो मोटो भ्लग पनि हेरिदिनु होला। र मैले आज चाहिँ अब हजुरहरूको लागि एकदम अब तपाईँहरू यो डिभाइस।